आजको मेन एट्र्याक्सन चाहिँ यही चाइना हेर्ने साथीहरू है, हङकङबाट चाइना हेर्ने। टङ टङ। ल साथीहरू, फेरि यो चाहिँ तपाईँहरूको सेङ्जन जस्तो म तपाईँहरू जुम गरेर देखाउने, अलिकति क्लियर हुन्छ होला। हो, यहाँबाट है साथी। ल अब यहाँबाट सुरु, उ त डाँडा होइन साथीहरू, यहीँबाट सुरु हुन्छ अब तपाईँहरूको। ल साथीहरू, यो भ्यू पोइन्टमा आइपुगेको अवस्था हो। म यहाँ एउटा भ्यू पोइन्ट रहेछ है, यहाँ चाहिँ अब चढ्न सकिन्न होला, निकै अग्लो रहेछ है। अब फेरि भरे एक्लै फेरि चढ्न सक्थ्यो होला, फेरि एकजना साथी भएको भए त हुन्थ्यो। भरे फेरि त्यहाँ केही भयो भने चाहिँ हेल्प गर्ने मान्छे छैन नि त, त्यही भएर चाहिँ यो रिस्क नलिउँ है। नेक्स्ट टाइम साथी हुने बेलामा चढौँला। जत्र यहाँ चढेर यहाँ जम्प गर्न यस्तो दामी हुन्छ है स्लो मोसनमा। योभन्दा अगाडि पनि तपाईँहरूलाई अर्को ठाउँको यसो स्लो मोसन देखाएको छु है, देखाइसकेको छु। त्यो चाहिँ एकदम राम्रो थियो, धेरैले कमेन्ट गरेर निखिल उप्रेतीलाई डाउन भयो भन्दै थियो है साथीहरूले। त ठिकै छ, केही छैन है त। Thank you so much सबैजनालाई। र म अब यहाँ हिँड्दै आउने क्रममा चाहिँ त्यताबाट आएको थिएँ र तपाईँहरूले म अघि पनि देखाइसकेको छु। आजको मेन एट्र्याक्सन चाहिँ यही चाइना हेर्ने साथीहरू है, हङकङबाट चाइना हेर्ने। अब यहाँबाट चाहिँ तपाईँलाई चाहिँ म पुरा सेङ्जन चाहिँ पुरा भाग देखाइदिन्छु। अहिले चाहिँ उतापट्टिको डाँडाबाट चाहिँ देखाउनु मैले तपाईँलाई चाहिँ हाफ मात्रै देखेको थिएँ होइन, यही डाँडाले छेकेको, उताबाट भिडियो गर्ने बेला चाहिँ यही डाँडाले छेकेको हो के अरे भयो भने अब चाहिँ यहाँबाट चाहिँ म तपाईँहरूलाई चाहिँ पुरा सेङ्जङ र हङकङ चाहिँ सब देखाइदिन्छु है। एक राउन्ड देखाइदिन्छु। यो म चाहिँ अहिले बिचमा छु, न्यु टेरिटरिज है, युङलोङ तिन सुवाई चुनमुनको बिचमा हुँदै तपाईँको यो सेङ्जङ है चाइना। तपाईँलाई यो बिचमा छु म अहिले डाँडामा। तपाईँहरू चाहिँ एक राउन्ड सर देखाइदिन्छु, हेर्नु होला है साथीहरू। ल अब सेङ्जङ हेर्नु होला तपाईँहरू। टङ टङ टङ। ल साथीहरू, फेरि यो चाहिँ तपाईँहरूको सेङ्जङ जस्तो म तपाईँहरू जुम गरेर देखाउने, अलिकति क्लियर हुन्छ होला। हो, यहाँबाट है साथी। ल अब यहाँबाट सुरु, उ त डाँडा होइन साथीहरू, यहीँबाट सुरु हुन्छ अब तपाईँहरूको यसरी। ल यसो यसो यो सेङ्जङ टावर भयो क्या त्यो चाहिँ। यहाँबाट ल एकदम दामी भ्यू देख्दो रहेछ नि त। फेरि क्लियर आज चाहिँ पुरा क्लियर देखेको छ है साथीहरू है। यो सब सेन्जङ, ल हेर्नु होला है, सेङ्जङ यो समुद्र पारीको हो है, समुद्र पारी भयो के अरे सबै सेङ्जङ भयो साथीहरू। यो यी खोलाको छेउछेउमा हाम्रो नेपालको, सरी, नेपालको फेवातालमा अब समुद्रको छेउछेउमा घर बनाएर बस्छ नि त हो, त्यस्तै यो पनि समुद्रकै छेउमा सब घर बनाएर बसेको छ साथीहरू है। हेर्नु होला, यो चाहिँ अघि नै मैले तपाईँहरूलाई देखाइसकेको छु है, फेरि पनि हेर्नु होला। ऊ त्यो पुल भयो के अरे, यो चाहिँ हङकङ र चाइना जोड्ने पुल हो। अनि यसो यो त पनि तपाईँहरूलाई अघि नै देखाइसकेको छु, फेरि हेर्नु होला यसरी। उता पारीको फेरि यो चाहिँ मेरो बस्ने ठाउँ त्यो है, यो अलिकति मात्रै देखेको छ पछाडितिरको। यो चाहिँ 300 है, यो बिल्डिङै बिल्डिङ देखेको। अझै उतापट्टि डाँडा पछाडिको अर्कोपट्टिको उतापट्टिको चाहिँ म त्यहीँ, मेरो चाहिँ रुम त्यहाँ हो साथीहरू है। अनि यता आएर 300 आएर यता आयो है, त्यो 300को डाँडा भइहाल्यो के अरे, मैले पहिला पनि तपाईँहरूलाई देखाइसकेको छु 300को डाँडा। अनि ओ त्यो युङलोङ भयो, युङलोङ प्लस गर्दा गर्दै यतापट्टि चाहिँ कामतिन है साथीहरू। हेरेर त त्यो चाहिँ ताइमोसन डाँडा, ताइमोसन डाँडा पऱ्यो के अरे साथीहरू। अनि कामतिन है, हेर्दै गर्नु होला। र फेरि आएर यहाँ चाहिँ चाइना। ल साथी यस्तो छ है, एकदमै दामी। म फर्स्ट टाइम आएको यहाँ चाहिँ। म चाहिँ पहिला उतापट्टिको डाँडा र उतापट्टिको डाँडा चाहिँ आएको, यो डाँडामा चाहिँ आएको थिएन। दामी देख्दो रहेछ है साथीहरू यो डाँडा चाहिँ। ल हेर्नु होला साथीहरू है, आजको चाहिँ मेन एट्र्याक्सन भनेको चाहिँ यही है साथीहरू। ल साथीहरू, अहिले चाहिँ यति नै। म फेरि अर्को भिडियोमा चाहिँ भयो भने उतापट्टिको डाँडामा पुग्यो भने अर्को भिडियोमा फेरि देखाउने बाचा गर्दै यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much everyone.